स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको लागि गोर्खापत्रमा प्रकाशित समसामयिक जानकारी लिएर आएको छु। र आजको पहिलो जानकारी छ, पूर्वको कञ्चनजंघादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्य अवलोकन गर्न सकिने पिके डाँडा लुकेको हिरा भनेर पनि चिनिन्छ यसलाई। यो कुन जिल्लामा रहेको छ? जुन पूर्वको कञ्चनजंघादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्य अवलोकन गर्न सकिने पिके डाँडा कुन जिल्लामा रहेको छ त भन्दाखेरि यो चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ, सोलुखुम्बु जिल्लामा रहेको छ। त्यसै गरी दोस्रो जानकारी छ, नेपाल राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो? नेपाल राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो भन्दाखेरि यो सन् 2020 अक्टोबर 13 मा। नेपाल सन् 2021 देखि सन् 2023 सम्म, 21 देखि 23 सम्म सुपदमा रही कार्य गर्नेछ र नेपाल यसअघि 2018 देखि 2020 सम्मको कार्यकालका लागि पनि निर्वाचित भई जुन भूमिका निर्वाह गरिसकेको छ भने प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ यो संस्थाको र यसको स्थापना भएको सन् 2006 मार्च 15 भएको हो। र यस परिषदमा निम्नअनुसार 47 सदस्य रहने हुन्छ व्यवस्था छ। एसिया प्रशान्त क्षेत्रबाट 13 सदस्य हुन्छन्, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 गरेर यसरी 47 हुन्छन्। अनि अर्को तेस्रो जानकारी छ, संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा घोषणा गरेको छ? यो नि महत्त्वपूर्ण छ। युएनओको महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा घोषणा गरेको हो त भन्दाखेरि यो सन् 2023, सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा घोषणा गरेको छ। त्यसै गरेर अर्को जानकारी हेरौँ, युएनओले अन्तर्राष्ट्रिय पोषण दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? युएनओले यसै गरी अन्तर्राष्ट्रिय पोषण दशक भनेर घोषणा गरेको छ 10 वर्षको अवधिलाई, सन् 2016 देखि सन् 2025 सम्मको अवधिलाई जुन पोषण दशक भनेर घोषणा गरेको छ भने। त्यसै गरी जानकारी पाँचमा छ, पाँचौँ जानकारी छ, संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो चाहिँ तपाईँले पक्कै पनि महत्त्वपूर्ण छ, सुन्नुभएको पनि छ। हो, यो युएनओमा जुन संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्रहरूमा रुस नै हो, होइन, रुस हो। अनि हालसम्म 120 पटक सन् 2022 को फेब्रुअरीसम्म 120 पटक भिटो प्रयोग गरेको छ। अर्को जानकारी छ, छैटौँ जानकारी छ, संयुक्त राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको हो? यो पनि महत्त्वपूर्ण छ। जुन राष्ट्रसङ्घीय महासभाले रुसलाई जुन युक्रेनमाथि गरेको अमानवीय आक्रमणको विरोध गर्दै रुसलाई मानव अधिकार परिषदबाट सन् 2022 अप्रिल 7 मा हटाएको छ। सन् 2022 अप्रिल 7 मा, याद गर्नुहोला, रुसलाई युएनओले संयुक्त राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट सन् 2022 अप्रिल 7 मा हटाएको छ भने। अर्को जानकारी छ, हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएका राष्ट्र कति रहेका छन्? नेपाल सरकारले वैदेशिक रोजगारीको लागि भनेर खुला गरेका राष्ट्रहरू अहिलेसम्म 111वटा छन्। याद रहोस् तपाईँलाई, 111वटा। वैदेशिक रोजगारीका लागि खुला गरिएका 111औं राष्ट्र सर्बिया हो, होइन। यो चाहिँ 111औं राष्ट्रमा सर्बिया पर्छ। यस सम्बन्धी निर्णय 20 2079 वैशाख 12 अर्थात् सन् 2022 अप्रिल 12 भएको हो। र वैदेशिक रोजगारीका लागि खुला गरिएको 110औं राष्ट्र भनेको उज्बेकिस्तान थियो। अर्को जानकारी छ, आठौँ जानकारी छ, चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि जुन चीनले एउटा कम्पनीले ठेक्का लिएको थियो, यो चाहिँ यसको हस्तान्तरण गरेको भनेको 2078 चैत 12 मा, होइन, 78 साल चैत 12 मा हो। अर्को जानकारी छ, अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला वाङ यापिङ हुन्। याद गर्नुहोस्, यो पनि महत्त्वपूर्ण छ, वाङ यापिङ। त्यसै गरेर अर्को महत्त्वपूर्ण जानकारी छ, नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रह्यो खस्यो? है, नेपाली स्याटेलाइट जुन नाम छ नेपाली स्याट भन्ने, नेपाली स्याट 1 भन्ने, अन्तरिक्ष नेपाली स्याट 1 भन्ने यो अन्तरिक्षमा 841 दिनसम्म रहेर खसेको हो। 841 दिन याद गर्नुहोला। त्यसै गरेर अर्को जानकारीतिर हामी जाउँ। 18 नम्बरमा इमानुएल म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा निर्वाचित भएका हुन् है। इमानुएल म्याक्रो यो कहिले भयो त, कहिले निर्वाचित भयो त भन्दाखेरि सन् 2022 अप्रिल 24मा हो। याद रहोस्, यो महत्त्वपूर्ण हो। सन् 2022 अप्रिल 24मा इमानुएल म्याक्रो फेरि फ्रान्सको राष्ट्रपतिमा निर्वाचित भएका छन्। उनले 58.55% मत प्राप्त गरी सो पदमा निर्वाचित भएका हुन् भने उनका प्रमुख प्रतिद्वन्द्वी म्यारिन ली पेनले 41.45% मत प्राप्त गरेका थिए। अर्को जानकारी हेरौँ। परराष्ट्र मन्त्रालयद्वारा पहिलोपटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? हैन, पहिलोपटक परराष्ट्र सेवा दिवस यो विश्व विक्रम सम्वत 2078 जेठ 10मा हो, 78 जेठ 10मा। अर्को जानकारी हेरौँ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरूमा नेपाल कुन स्थानमा रहेको छ? है, जुन युएनको शान्ति मिसनमा सुरक्षाकर्मीहरू पठाउन जुन राष्ट्रहरू छन् त्यो मध्ये नेपालको स्थान कुन छ भन्दाखेरि दोस्रोमा हो। 78 साउनमा प्रकाशित तथ्याङ्क अनुसार शान्ति स्थापनामा नेपालले तपाईँको यो मिसनमा नेपालबाट 5571 सुरक्षाकर्मी संलग्न रहेका छन् र सो मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र बङ्गलादेश हो भने यो चाहिँ याद गर्नुहोला। र सो तथ्याङ्क अनुसार शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्र अहिलेसम्म 121 रहेका छन्। त्यसै गरेर अर्को जानकारी छ, यो 22 नम्बरमा छ। मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृतिहरू कुन कुन हुन्? यसमा अग्नि, नेमराज लम्सालको अग्नि, ग्रीष्मको निलो बतास दामोदर पुडासैनी किशोरको, महाभरा बसन्त बस्नेतको, यादको सुन्दुक दिपा मिहाङ राईको, लिच्छिबी लिपि नयनाथ पौडेल, यसरी गरेर 8 कृतिहरू छन् भने मदन पुरस्कार स्थापनाको घोषणा भएको सन् विश्व 2012 असोज 10मा हो र पहिलोपटक प्रदान गरिएको 2013मा र पहिलोपटक मदन पुरस्कार प्राप्त गर्ने सफल कृति स्रष्टाहरूमा यो पनि महत्त्वपूर्ण जानकारी छ। सत्यमोहन जोशीले हो पहिलोपटक होइन कृतिमा हाम्रो लोक संस्कृति, त्यसै गरी चित्तरञ्जन नेपाली पहिलोपटक प्राप्त गर्ने कृति तथा स्रष्टाहरूमा सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली, बलराम जोशी। सत्यमोहन जोशीले हाम्रो लोक संस्कृति, चित्तरञ्जन नेपालीले जनरल भीमसेन थापा र बलराम जोशीले अधिक विभव स्थिर विद्युत उत्पादक भनेर यसरी कृतिहरूमा दिएको थियो। अर्को जानकारी छ, पहिलोपटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? लङ्ग्या हेनिपा भन्ने भाइरस पहिलोपटक चीनमा पत्ता लाग्यो र पहिलोपटक चीनको उत्तर पूर्वी प्रान्त सान्दोङमा र हेनाममा, सान्दोङ र हेनानमा पत्ता लागेको, तर सन् 2022 अगस्तमा मात्रै वैज्ञानिकले औपचारिक रूपमा पहिचानको पुष्टि गरेका हुन्। यो चाहिँ याद गर्नु होला, यो लङ्ग्या हेनिपा भन्ने चाहिँ भाइरस यो चीनमा। त्यसै गरेर सो भाइरसबाट जनावरबाट मानिसमा सरेको हुन सक्ने वैज्ञानिकको प्रारम्भिक अध्ययनले देखाएको छ। त्यसै गरेर काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु गरिएको हो? यो फेरि पुनः नो हर्न अभियान भन्ने सुरु भएको छ। यो चाहिँ विक्रम सम्वत 2079 साउन 23बाट फेरि नो हर्न अभियान सुरु भयो र महानगरका प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक मीरा चौधरीद्वारा एकअर्काको सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेर अभियान सुरु गरिएको छ। यो पनि महत्त्वपूर्ण जानकारी हुनसक्छ तपाईँहरूलाई। त्यसै गरेर पहिलोपटक यो नो हर्न अभियान कहिले थियो त भन्दाखेरि विक्रम सम्वत 2074 साल वैशाख 1 गते पहिलोपटक यो अभियान थालिएको थियो। पहिलोपटक सुरु गरिएको 2074 साल वैशाख 1 गतेबाट जुन यो सुरु गरेको थियो भने बिचमा यसो व्यवस्था गरिएको थियो भने फेरि पुनः यसलाई विक्रम सम्वत 2079 साउन 23बाट सुरु गरिएको छ। त्यसै गरी 25औं नम्बरमा जानकारी छ, जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? बायोडाइभर्सिटी पनि भनेर आइदिन सक्ला होइन। जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक हुन् एडवर्ड ओसुबियन विल्सन भन्ने, इओ विल्सन है, Edward Osborne Wilson, E O Wilson, Edward Osborne Wilson जुन पहिलोपटक जुन जैविक विविधता भन्ने शब्द प्रयोग गरेका हुन्। उनको जन्म सन् 1929 जुन 10मा अमेरिकामा भएको थियो। त्यसै गरेर अर्को जानकारी छ, फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको? फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र भनेर विक्रम सम्वत 2078 माघ 24मा हो। यो नि महत्त्वपूर्ण जानकारी छ। विक्रम सम्वत 2078 माघ 24मा यसको प्राकृतिक संरचना एवं सुन्दरतालाई संरक्षण गर्ने उद्देश्यले यसो जलाधार क्षेत्र घोषणा गरेको हो भने बिट कोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? यो बिट कोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो भन्दाखेरि एल साल्भाडोर हो। एल साल्भाडोर। यो चाहिँ 28 नम्बरमा जाउँ। सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरेको छ? 2074 सम्ममा पिछडिएको क्षेत्रमा सूचीकृत गर्ने स्थानीय तहहरू 57वटा छन्। 74सम्म गरेकोमा 74मा 57वटा पिछडिएको क्षेत्रमा सूचीकृत प्रदेश अन्तर्गत स्थानीय तहमा प्रदेश 1मा 2टा छ, मध्य प्रदेशमा 4वटा पिछडिएको क्षेत्रमा सूचीकृत गरेका स्थानीय तहहरू 57 छन् जम्मा। यसमा 1मा 2वटा, मध्य प्रदेशमा 4वटा, बागमती प्रदेशमा 2टा, गण्डकी प्रदेशमा 1टा, लुम्बिनी प्रदेशमा 2टा र सबैभन्दा बढी कर्णाली प्रदेशमा 29वटा र सुदूरपश्चिम प्रदेशमा 17 गरेर 57 छन्। यो सूची अनुसार पिछडिएको क्षेत्रमा सबैभन्दा धेरै कर्णाली प्रदेश र सबैभन्दा कम गण्डकी प्रदेशमा स्थानीय तह रहेका छन्। त्यसै अर्को जानकारी छ, सर्वप्रथम नगर गान घोषणा गर्ने नगरपालिका कुन हो? नगरको गान, आफ्नो नगरको गान भनेर नगरपालिकाको गान घोषणा गर्ने भनेको तिलोत्तमा नगरपालिका रूपन्देही हो। तिलोत्तमा नगरपालिका रूपन्देही। त्यसै गरी अर्को पनि तिलोत्तमा नगरपालिकासँग सम्बन्धित छ। आइओएस गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो भनेर आइदिन सक्छ। यो महत्त्वपूर्ण प्रश्न छ। यो पनि तिलोत्तमा नगरपालिका हो। आइओएस गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका तिलोत्तमा नगरपालिका हो र यस नगरपालिकाले विक्रम सम्वत 2078 चैत 9मा आइएसओ चिन्ह जुन गुणस्तर चिन्ह प्राप्त गरेको छ, आइएसओ चिन्ह। र साथीहरू, आजको गोर्खापत्रमा प्रकाशित जानकारी यति नै। अर्को बुधबार फेरि म यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउनेछु। धन्यवाद।